त
अब के भन्नु र, उहिलेको कुरा आजघडीको कुरा केटाकेटीसँग मिलोस् न हो भने बिर्सी पनि सक्छ।
तैपनि पहाडमा के गर्नुहुन्थ्यो?
के गर्नु, उहिलेको दुःखको का हरेक चिज गरिएन, कहिले कस्तो गरियो, कहिले कस्तो कस्तो भएर हिँड्यो, कस्तो गरेर खाइयो।
तपाईँको जन्मथलो कुन ठाउँ हो?
मेरो दुङमा,
दुम्मा। ठुलो दुम्मा कि सानो दुम्मा?
ठुलो दुङमा।
ठुलो दुम्मा। लेक थियो?
हजुर, बेसी नै नानी, अरुणको छेउ।
लेकै हो माथि? ए बेसी हो, अरुणको छेउ।
अरुणको छेउ।
त्यसो त गर्मी थियो होला ठाउँ।
गर्मी नै गर्मी, दाउरा घाँस गर्नु पुग्थ्यो अरुणको छेउ।
अनि दाउरा चाहिँ कहाँबाट ल्याउनु पर्थ्यो?
दाउरा घाँस त्यो अरुणको छेउमा गयो ल्यायो,
उकालो बोक्नु पर्यो।
अनि उकालो हिँड्नु पर्ने।
खेती र घर कति टाढा थियो?
खेती के छ त नानी, खेत छैन दुङमाको थलोमा,
तपाईँहरू खेत थियो? बारी मात्रै?
बारीमा त्यही गहत मास फापर मकै कोदो त्यस्तै।
के फल्थ्यो? मकै, कोदो। तपाईँले कति कोदो थन्क्याउनु भयो सबभन्दा धेरै तपाईँका घरमा ढिकुटीमा?
मेरो घरमा गएको उसमा त सासु ससुराको पालमा थन्क्याउने नानी, पाक पाकै ढिकुटी, पाक पाकै भकारी, जोर जोर घोडा लिएर लगाइन्थ्यो, उठाइन्थ्यो ससुराहरू। मेरो पालमा उस्तै बुढो मान्छे अलिक बुद्धिवाल भएन, खालि भुइँ कोर्ने छाती ठोक्ने भएर सबै सकिहाल्थ्यो। मेरो छोराहरू त्यसै आफ्नो आफ्नो तरतिबले। बाबुले एउटा बाजेको एउटा दाहोको डोरा धरी राखिदिएको नानी।
मकैबारी चाहिँ कति थियो तपाईँहरूको
मकैबारी चाहिँ घरमा चाहिँ मकैबारी त्यस्तो नभएको, खेत चाहिँ धेरै।
खेत चाहिँ थियो?
3 मोरीको बिउ रोप्थ्यो मेरो ससुराले।
ए 3 मरीको थियो।
तर हाम्रो सबैसँग छुटपुट भएपछि हाम्रो बुढो मान्छेले चाहिँ
जोगाउनु भएन मासु।
एउटा केही राखेन। यो छोराछोरी त्यसै हुर्किएको।
हजुरको छोरा कति भाइ,
8 भाइ,
कहाँ कहाँ छन् भन्नु त लु?
एउटा अछाम लखिमपुर छ,
लखिमपुर भनेको असम लखिमपुर।
हजुर, माइला यहीँ छ, अन्तरे यहीँ छ, काइला यहीँ हलगडा छ, जन्तरे धरान छ, जेठा पहाड छ, पहाड छ जन्म छ, ठुलो कान्छा,
हजुर, पहाड आफ्नै ठाउँमा। लखिमपुरमा हुने माइलो। ए
साइला पहाडमै थियो।
यहाँ हुने चाहिँ माइलो।
यहाँ आउने माइलो, यो माइलो
हजुर कान्छासित बस्नु भएको छ।
कान्छासँग।
छोरीहरू
छोरीहरू 3 बहिनीमा एक बहिनी खस्यो, 2 बहिनी छ कान्छी यहाँ हलगडामा छ, ठुली श्यामशिला भन्ने ठाउँमा छ।
कहाँ भन्नुभयो?
श्यामशिला,
श्यामशिला भोजपुर।
श्यामशिला बसेको छ।
यो नाति लु बस्नु भाउ, हाम्रो सागर। सागर कति क्लासमा पढ्छ?
6।
सिक्समा। कुन स्कुल?
पाथिभरा।
पाथिभरा सिक्समा पढ्छ। ए अनि हजुरआमा हुँदाखेरि कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। तिमी हजुरआमासित बोल्छौ, चल्छौ? अनि हजुरआमासित के के कुरा गर्छौ? तिमीहरू टिभी हेर्छौ होला धेरै।
ए टिभी हेर्ने त उठ्यो कि
तपाईँको अचेल समय चाहिँ कसरी कट्छ? के गरेर कट्छ समय?
हजुर,
दिन कसरी काट्दै हुनुहुन्छ बिहानदेखि बेलुकासम्म?
कसरी काट्नु नि, कहिले सुत्छु कहिले उठ्छु कहिले यसो उताउति हिँड्छु, त्यसै गरेर काट्छु नि नानी, के गर्नु।
को को भेट्न आउँछ? बुढो भएपछि
भेट्न आउने चिनेको जानेको को एउटा त्यही मजिने आउँछ, एउटा त्यहीँ नानीबाट भटरैनी आउँछ,
भट्टराई छोरा नाति छोरीहरू यसो उसो
छोरीहरू कहिले कहिले कान्छी छोरी आउँछ, ज्वाइँ आउँछ, छोरा जन्तरे छोरा बुहारी आउँछ बेला बेलामा, हिजो आएर गयो आउँछ।
कोसित चाहिँ भेट्न भएको धेरै भयो,
भेट नभएको ठुली छोरी र छोरा जेठो छोराको छोरासँग भेट भएको छ, वर्ष दिन भयो।
धेरै भयो। तपाईँको अस्तिको घाउ के घाउ हो त्यो? के नाम हो त्यो बिमारीको? अब त निको भइसक्यो।
खोइ छालाको भन्थ्यो नानी,
हजुर, अब त निको भइसक्यो।
कहिले कहिले यसो चिलाउँछ, बलिन्छ नि, नभए अस्तिभन्दा त निको भयो नि।